पोखरा घुम्न आउँदै हुनुहुन्छ भने तपाईहरुले छुटाउनै नहुने ठाउँ भनेको चाहिँ डेभिस फल र गुप्तेश्वरी गुफा हो है त। आज चाहिँ घुमौँ गुप्तेश्वरी गुफा र डेभिस फल।
Hello everyone, hello everyone, welcome back to our channel.
Davis फल यानि कि पातले छाँगामा हजुरहरूलाई चाहिँ स्वागत छ।
वाउ, कस्तो राम्रो छ, शीतल भइरहेको छ त हेर्नु। यता उता हिँड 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 न। ए यतापट्टि चाहिँ रहेछ टिकट काउन्टर। अपोजिट हो त। हेलो एभ्रिवान, हामी बल्ल आइपुगेको छौँ है डेभिस फल पातले छाँगा है। हेर्नुहोस् के हो, फ्रीमा भिजिट रहेछ क्या हो, टिकट सिस्टम थियो त, अहिले त टिकट सिस्टम छैन रहेछ त। कस्तो मजा हो त, एक रुपियाँ तिर्नु पाउँदैन, फ्रीमै आउनु पाएँ। माछा पुच्छ्रे बनाएको नि त, हिँड त तिमी, म माछा पुच्छ्रे देखाइदिन्छु। ल वाउ, फिस टेल हो नि त। वा कस्तो दामी है।
जहाँ पनि हामी घुम्न जान्छौँ नि, जुनै ठाउँको पनि आफ्नो स्टोरी हुन्छ नि त, अनि यहाँको पनि आफ्नो छुट्टै स्टोरी छ है। अनि हजुरहरूलाई चाहिँ त्यो स्टोरी लेखेको बोर्ड पनि म हजुरहरूलाई अहिले एकैछिनमा देखाउँछु ल। अनि यहाँ चाहिँ एउटा रोमाञ्चक कुरा चाहिँ के छ भने यहाँको पानी चाहिँ जमिन मुनि बग्छ कि, अनि कहाँ निस्किन्छ भन्नुहोस् न, गुप्तेश्वरी गुफामा निस्किन्छ कि यहाँको पानी बगेर चाहिँ है। हजुरहरूलाई चाहिँ हामी सबै डिटेल्समा देखाउँछौँ ल।
एभ्रिवान, पानी हेर्नुहोस् यहाँ माथिसम्म आएको छ है। ओ my God, यता बेबी, बेबी यहाँ त म तल जानै नपाउने रहेछ हो। हेर त कत्रो आएको छ। यसो बनाउँदै हुँदो रहेछ के बेबी?
मलाई चाहिँ कस्तो अचम्म लागेको छ कि हेर्नुहोस् त, त्यहाँबाट बगेको पानी चाहिँ ठ्याक्क हाम्रो मुनि बगेको छ कि, अनि हामी चाहिँ त्यसको माथि छौँ है।
बिहान नमस्ते गर, दर्शन गर भगवान्लाई, शिवजी भगवान्लाई नमस्ते गर। स्यापै जाउँ यता। गाई देख्यौ? गाई पार्वती शिवजी।
1961मा चाहिँ फरेन कपलहरू चाहिँ घुम्न आउनुभएको रहेछ यहाँ डेभिस फलमा। उहाँहरू चाहिँ घुम्ने क्रममा चाहिँ नुहाउनु भएछ, त्यतिकैमा चाहिँ चिप्लेर चाहिँ यही खोलाले बगाएको रे उहाँलाई चाहिँ है। अनि त्यसपछि चाहिँ उहाँको चाहिँ डेड बडी खोज्नको लागि पनि, पाउनको लागि पनि 3 दिन लागेको थियो अरे कि यो खोजमा है। हेर्नुहोस् त, देख्दा पनि कति डेन्जर छ कि, अनि कुन टाइममा आउनुभएको होला र त्यस्तो नुहाउने नै भनेर सोच आयो है। अनि त्यसपछि स्विमिङ नै गरौँ न भन्ने सोच आयो होला। यस्तो डेन्जर छ नि त। हुन त अब फरेन कन्ट्रीको मान्छेहरूलाई चाहिँ कस्तो एडभेन्चरै चिजहरू मनपर्छ है, तर हामी नेपाली त अलिक डरै लाग्छ कि। हुन त हामी साहसी छौँ, हामी ब्रेभ छौँ आफ्नो ठाउँमा छ, तर हेर्नुहोस् न यतिको ठाउँमा चाहिँ ल नुहाउँ न त, स्विमिङ गरौँ न त भन्न सक्छौँ त? सक्दैनौँ नि हामी त है। अनि त्यसपछि अब आफआफ्नो ठाउँको आफआफ्नो रोचक या आफआफ्नो कथा हुन्छ नि त होइन, अनि यसमा पनि आफ्नै कथा छ क्या। अनि त्यसपछि चाहिँ यो पातले छाँगाको नाम चाहिँ डेभिस फल हुन पुगेको है। अनि सबैले अहिले चाहिँ पातले छाँगा भन्दा पनि डेभिस फल भनेर चिन्नुहुन्छ है सबै।
एभ्रिवान हेर्नुहोस्, हामी डरले पसिना पसिना भएको यही त्यो आउँदैन म त पसिना पसिना हामी चाहिँ डेभिस फलमा आएको घुम्न है। यस्तो बाफ आइरहेको छ पानीको, हेर्नु त कति सतह बढेको रहेछ डेभिस फल है। अरू बेलामा चाहिँ फागुन चैततिर चाहिँ कस्तो सुकेको हुन्छ क्या तल, अनि अहिले चाहिँ कन्स्ट्रक्ट भइराखेको रहेछ है, अनि बन्दै रहेछ। अनि टिकट पनि फ्री नै रहेछ है। तपाईँहरू घुम्न चाहनुहुन्छ भने आउनु होला, मौका चाहिँ नछोड्नु होला है। फ्रीमै रहेछ। अहिले चाहिँ यहाँ पुरै बन्न लागेको भएर है यो माथिसम्म डेभिस फल यति टाढाबाट देख्न मात्रै पाइँदो रहेछ, नजिकबाट नपाउँदो रहेछ है। अरू बेलामा चाहिँ हामी तलै गएर मजाले फिल गर्न सक्थ्यौँ भने अहिले चाहिँ यहाँ माथि मात्रै छौँ है। अनि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने मेबी आज शनिबार भएर फ्री हुन पनि सक्छ, कन्स्ट्रक्ट भइरहेको रहेछ यहाँ चाहिँ, अनि त्यही भएर पनि फ्री हुनसक्छ। आज हाम्रो चाहिँ टिकट लागेन। हेर्नुहोस् डेभिस फल हाम्रो यस्तो भइरहेछ, के उर्लेर आएको छ पानी। यहाँबाट चाहिँ उतापट्टिको चाहिँ गुफामा जान्छ है शिवजी मन्दिरमा। ओहो म त डराएँ, हेर्नुहोस् कस्तो भइरहेछ पानी। छोरीहरू म डराएर पसिना पसिना भएर हेर्नुहोस् त। ल यता हो, यता हेर। वाउ कस्तो राम्रो डेभिस फल है। वाउ जाऊँ अब हामी उता लक्की उसमा जाऊँ न। ल यहाँ तल पनि छ नि यहाँ। जाउँ। एभ्री वान, हामी चाहिँ डेभिस फल घुमेर पनि अब जाँदैछौँ। यहाँ चाहिँ के हो भन्दाखेरि चाहिँ लक्कीहरूको कोइन चाहिँ त्यहाँभित्र पस्छ कि, अनि आफूले विस मागेको चाहिँ पुरा हुन्छ। हामी चाहिँ कोइन ल्याउनु बिर्सेछौँ। यहाँ चाहिँ कोइन एक्सचेन्ज गर्ने ठाउँै छैन क्या हो, गएन। यसरी चाहिँ फाल्यो भने कोइन।
अरे टाक
बसन्नु।
दिदीचा पण गेला, त्याच्यावर पडला ना? पडला, त्याच्यावर पडला.
एभ्री वान है, यो चाहिँ हाम्रो फिस टेल है, पोखराको सान। हेर्नुहोस् ए फिस टेल है, यो चाहिँ हाम्रो फिस टेल हो है। तपाईँहरूले यहाँ आएर पनि हेर्न सक्नुहुन्छ हो। भोलि पर्सि जाने तिमी ठुली भएपछि। आऊ, फिस टेल हो यो चाहिँ। अनि हामी चाहिँ यहाँ यो डेभिस फलको बारेमा चाहिँ पढ्न सक्छौँ है, यहाँ चाहिँ के के लेखिएको छ भनेर म हजुरहरूलाई चाहिँ देखाउने नै छु ल। आऊ बेबी। अँ त्यही भनेको त नि, पहिला त यी डेभिस फलहरू यस्तो छ नि त। कस्तो राम्रो। एभ्री वान है, हामी चाहिँ यो माछापुच्छ्रे भएको ठाउँमा चाहिँ घुम्यौँ। अहिले चाहिँ घुम्ने भनेको त्यो डेभिस फल हेर्ने र अनि माछापुच्छ्रे मेन स्पेसल छ। अब बनेपछि चाहिँ स्पेसल बन्ने रहेछ है। यस्तो पुलबाट चाहिँ तल पनि पानी बगेको देख्न पाउने गरेर बनाउँदै हुनुहुँदो रहेछ है। कस्तो लाग्यो तपाईँहरूलाई? अब हामी चाहिँ गुप्तेश्वरी मन्दिर जाँदैछौँ है। के भन्छ गुप्तेश्वरी, के भन्छ, गुफा जाँदैछौँ, गुप्तेश्वरी गुफा होला मेबी है। अनि अब हामी यहाँबाट घुमेर भइसक्यो, अब हामी चाहिँ जाँदैछौँ है। कति रमाइलो भयो है। पसिना हेर्नुहोस् त, यस्तो घामै लागेको छैन तैपनि कस्तो पसिना। अब हामी चाहिँ बाहिर निस्किँदैछौँ ल। गर्मी त कति हो कति हो कि, ओहो गर्मीको त के कुरा गर्नु। हेर कस्तो राम्रो राम्रो पसलहरू छ फेरि यहाँ चाहिँ। हजुर अँ नानीलाई हुने अलिक ठुलो साइज होला, ठुलो साइज निकाल्नु। अँ जाउँ। 32को हुन्छ होला छोरीलाई, 30 पनि अलिक टाइट हुन्छ क्या। यता हेर त, वाउ कस्तो राम्रो टी सर्ट है। कुन बेबी? त्यो सेटमा तिमीलाई हुने सेटमा छ कि छैन त? एभ्री वान है, हामी यहाँ चाहिँ छोरीलाई टी सर्ट किन्न लगाएको, कस्तो राम्रो राम्रो रहेछ है। मक्ख भएर बस्दैछौँ, साइज निकाल्दैछौँ है।
ए यस्तो काटेकोमा चाहिँ दुइटै काटेको हुने, नकाटेकोमा?
डिजाइन होइन, हामीले गराइदिन मिल्छ, यो डिजाइन गरेर यो नकाट्न पनि मिल्छ, म गराइदिन्छु।
ए त्यो तलको मिल्थ्यो। ए त्यो साइज एकचोटि लगाइदिनु कि के हो, मिल्छ नानीलाई कि तल साह्रै लामो त राम्रो देखिएन क्या हो?
थोरै डिजाइन गरिदिन्छु यसको,
थोरै उस काटिदिनुहुन्छ? ओके थोरै काटिदिनु ल, अलि लामो फेरि राम्रो देख्दैन होला कि। वाउ कस्तो राम्रो, कस्टमाइज चाहिँ गर्नु मिलेछ त। यस्तो यो निलो चाहिँ सेटमा कति पर्छ नि बच्चाहरूको यो? हजुर के भन्नुभयो? 1000 हो? ए कस्तो लुगा यो, अलि यो कलर मिक्स हुन्छ र यो माथि निलोको? नेपाली मेड त जान्छ होइन र यो? फेरि गयो भने त है चिप्लो भएर अलि जान्न के है, जान्न त। यस्तो लाउने तिमी भनेको, यस्तो भनेको, कुन भनेको?
म त्यस्तो
त्यही टी सर्ट भए हुन्छ?
मम्मी ब्लास्टलेटहरू
अँ हेर न हेर, भयो बेबी हेर त ल, ल माथि उस गर त बेबी, आउनु त। यस्तो माथि तिम्रो शरीरमा राख त यसरी, त्यो इबिलाईको पहिला अहिले यहाँ यस्तो गर न, अनि अहिले हेरौँ ल। टी सर्ट हेर त तिम्रो, ल यता। एभ्री वान छोरीको टी सर्ट भइसक्यो साइज अनुसारले। ल यता आउँछ, भयो भयो, कस्तो राम्रो भन्छ भयो, हुन्छ। प्याक गरिदिनु न बेबी। यस्तो बाउलामा नि गर्ने कि पर्दैन? पर्दैन,
यस्तो वाला
त्यहाँ छ नि यस्तो बाउलामा नि हुन्छ। ए यसमा नि नरहेछ, अर्कोमा पर्दैन, नगरौँ है। ल यता हेर्नु, ल प्याक गरिदिनु भन न। बोल्न नसक्ने, बोल न बोल। खै के के किन्यौ? ब्रेसलेट खै हेरौँ, त्यो त बस्दैन, जाऊँ ल हिँड्न जाउँ। वाउ कस्तो राम्रो। ल अरू के के लिने त तिमी?
ऊ त्यस्तो टी सर्ट
यस्तो टी सर्ट लिने अजलिनाले।
नाकमा लाग्यो, नाकमा लाग्यो अनि
खोइ कहाँ छ? ए नाकमा लाग्यो भनेको। के छ यो?
म त यहाँ दोकानमा थिएँ, अब जाने भनेको मान्छे कसरी गयो के थाहा हुन्छ
के हो यो? भयो त्यो त भयो, अस्ति तिमीले किने हौ त।
ग्लिटर वाला हो।
अरू नयाँ नयाँ चिज किनौँ ल जाउँ। के हो र यो? यो त यस्तो त हुन्न कि बेबी भयो।
त्यसलाई मैले हिजो भनेको थिएँ।
जाऊँ अरू किनिदिन्छ, अरू अरू चिजहरू किनिदिन्छ। एभ्री वान अजलिनाले के के किन्ने भन्नुभएको छ, त्यो त अस्ति नै भइसक्यो है बेबीवाला। तिम्रो घरै छ। के ल हेर न, गर नि त एकचोटि। ल त्यो त पर्दैन, जाऊँ। भयो भयो हो गया हो गया हो गया, हो गया हो गया हो गया।
ये कितने जाके बंद हो मार्केट?
आउँदैन। घुमेर भइसक्यो हो। के चाहिन्छ भने हेर।
950। 450को चुरा भयो, 300को के? 300
तर यस्तो चाहिएको थिएन बेबी हामीलाई।
450, त्यसको 300,
त्यो टाँस्ने हो माथिबाट।
अँ
700 रुपियाँ, 750मा 950।
लिने यस्तो किन्ने
किन्ने किन्ने ठुलोवाला कि सानोवालामा किन्ने? यो कि यो? यस्तो त नकिनौँ, कति सानो हो कि त्यो दुइटा कति सानो ब्यागमा झुन्डाउनु वाला भित्तामा झुन्ड।
यो वाला नि, यो झन् ब्यागमा झुन्डाउने हो नि यो। कति हो नि यस्तो यो लुङटार?
हुन्छ
यो लुङटार कति? यो अलिक ठुलोलाई, यसलाई
100, 150। मेटलको
कति लामो छ नि यो।
त्यो बाइकको साइज हो, बाइकमा यो ढोकाहरूमा
ढोकामा दुईटा लिउँ न, यो दुईटा कि यो लिनु?
यो लिउँ है। ओके, खै यता हेर त, यो लिने आउनु त। यो लिने यसलाई। पैसा च्याप्दैन है। ल जाउँ। अब यता यता के भयो? सर्प लाने पर्दैन अब।
के प्र्याङ्क गर्नुको लागि।
त्यो सानो बेबीहरूको मात्रै पाउँदो रहेछ क्या त्यस्तो त। हेर न, कति गर्मी हो झन्। त्यही पारी गुफामा जाने कि नजाने? तल के गुप्तेश्वरी गुफामा जाने नजाने? जाने जाने। एभ्रिवान, अब हामी चाहिँ उता शिवजीको गुफामा जाँदैछौँ है। अब बस गर्न लाग्यो। कति गर्मी हो। ल जाने नि हामी सियर, डराउँदैनौ नि पछि, डराउन पाउँदैन नि।
अस्ति नै त आएको त।
कहिले कोसँग आएको र?
अस्ति पनि आएको। हामी सबैजना
हो र, नडराउ है त। यहाँ चाहिँ टिकट काट्नुपर्छ होला।
के यहाँ
हेर न कति सानो बेबीको हेर न।
के यहाँ
खोइ ठुली भइसक्यो।
त्यो ठुलोवाला जामवाला कि कुर्तावाला हो?
हो त्यस्तो गुफा जाने बाटो। हिँड त।
हामी चाहिँ अब गुप्तेश्वर गुफा चाहिँ प्रवेश गर्न गइरहेको छौँ। टिकट पनि लिइसक्यौँ।
तिमी यता यता हिँड न, तिमी पनि यता यता हिँड न। ल राम्रो होस् है। हामी के भन्नु छ, हेर कस्तो राम्रो राम्रो। शिवाजी शिवाजी जता आएको थियो, शिवाजी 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 भन्नु। ल
हम चलते हैं।
अन्धकार छ बेबी। ल हिँड। अब हामी चाहिँ गुफा प्रवेश गरिसक्यौँ है। ल हिँड, पानी टपक टपक चुहिरहेछ त, यस्तो पानी चुहिरह है। ल हिँड।
बेबी हर हर महादेव भन त। महादेव। यहाँबाट जानु बाटो थियो त, यता बन्द रहेछ। ल जाऊ। पानी चुहियो। अब हामी चाहिँ उता माथि डेभिस फलको पानी बगेको चाहिँ तल हेर्न जाँदैछौँ ल। यहाँ तल चाहिँ झरेको देख्छ है, बगेको देख्छ। कस्तो अचम्मै छ कि यो मुनि बगेर। हजुर पानी चुहियो है। हिजो तिमीले बाथरुममा पानी खेल्दाखेरि सानो पानी बगाएको थियो नि, त्यस्तै भयो। अब हामी जाँदैछौँ है गुफामा। हेर्नुहोस् यस्तो छ है, यस्तो दामी छ हेर्नुहोस्, यस्तो लाइट लाइट बलेको छ। ल हे भगवान्, हेर त। अन्धकार अन्धकार। पख बेबी बेबी बेबी, कहाँ गएको? त्यसरी भाग्नु हुँदैन त, पल्टिन्छौ नि। खै यतापट्टि खिचौँ। खै बेबी यता हेर।
गर्मी भयो।
अँ पसिना भयो। आऊ जाउँ, भयो जाऊँ, आऊ जाउँ, आऊ यता यता जाउँ।
फेरि जाने अब?
अँ अब जाने, अब फर्किने। हर हर महादेव। चिप्लेलाई बेबी, तल चिप्लिन्छ है खुट्टा को चिप्लिन्छ है, हेर। चिप्लिन्छ है बेबी, चिप्लिन्छ हौ है। यता यस्तो गर।
पानी आएको हेर्नु।
पानी।
डेभिस फलको पानी चाहिँ यहाँ निस्किन्छ। हेर्नुहोस् न कस्तो मजाले बगिराखेको छ शान्तले। माथि चाहिँ ओहो कस्तो डरलाग्दो गरेर बग्छ नि, त्यहाँकै पानी चाहिँ यहाँ आइपुग्छ। हेर्नुहोस् कस्तो मजाले बग्छ। अनि यहाँ चाहिँ शिवजीको मन्दिर छ है। अनि एकदम शिवजीको भक्तिहरू चाहिँ आउनुहुन्छ, यहाँ पूजा गर्नुहुन्छ है। हामी पनि एकैछिन दर्शन गऱ्यौँ अनि अब हामी चाहिँ फर्किँदैछौँ।
आछु हेर त, सबै भिज्यो है, सबै भिज्यो। अब हामी चाहिँ फर्किँदैछौँ ल। आजको हाम्रो घुमघाम चाहिँ यति नै होला। हेर्नुहोस् त पसिना, oh my God, धन्न अलिअलि हावा आउँछ। वाउ कस्तो राम्रो। आउनु खेल एकैछिन खेल्ने भयो। आऊ यहाँ हेर कस्तो छ है। हिँड हिँड। हस् हस् हस्। हर हर महादेव। धन्न बाहिर त शीतल रहेछ छोरो। ल जाऊ। कस्तो रहेछ? होइन माटो होइन। एभ्रिवान हेर्नुहोस्, हामीलाई पसिनै पसिना भएर भित्र शीतलो हावा त आउँछ, तर अलि अक्सिजन कम भएर पनि होला सायद सास फेर्न गाह्रो भएर यस्तो पसिना पसिना हुन्छ। मेरो छोरी चाहिँ जामा त भए नि हिँड्न सक्छिन्, बोक्नु पर्दैन कहिले पनि। ल हिँड हिँड, छिटो छिटो छिटो, यहाँ फोटो खिच्दै हुनुहुन्छ। टेस्ट गरौँ न त कतै। आऊ ल यहाँ बस्छ ल, अहिले फोटो खिचिदिन्छ ल। वाउ कस्तो राम्रो देख्छ रहेछ। बेबी यता हेर न, एकछिन यता हेर न। कस्तो भयो, रमाइलो भयो?
झन् गर्मी भयो। रमाइलो त भयो, गर्मी चाहिँ भयो।
गर्मी हो।
घरमा गएर त म बस्छु।
ल पसिना भएर रेस्ट गर्दैछौँ हामी। यति गर्मी, यति गर्मी, यति गर्मी। हावा लाउँदै हुनुहुन्छ।
धन्न यो फ्यान चार्जरवाला होइन, दुःख भए पनि अलिअलि हावा आउनेवाला किनेर
चार्जर
सकिहाल्छ। ए जुत्ताको हालत कस्तो भयो भन त ल, गुफामा आएर केभमा आएर कस्तो लाग्यो?
भयो, त्यो पनि गर्मी छ धेरै।
गर्मी रहेछ। त्यहाँभित्र गएर के के देख्यौ त?
त्यहाँभित्र गएर त्यो के भन्छ बगेको के पानी बगेको त्यो देखेँ।
अनि भगवान् शिवजी हर हर महादेव भन्यौँ है।
एउटा गुफा देखेँ, त्यहाँबाट चाहिँ जानु मिल्दैन रहेछ। अनि मलाई चाहिँ उता गणेश पहिला चाहिँ कस्तो मजा आउँथ्यो भगवान्। हामी गुफामा गएर चाहिँ लास्टै गर्मी भएको थियो। अनि हेर्नुहोस् हाम्रो हेर्नुहोस् हाम्रो पसिना। गुफामा यस्तो शीतलो त थियो, हावा चाहिँ आएको थियो।
अहिले त अझ पुछेर यत्तिको भयो।
के अरे न हावा त आएको थियो, त्यो पनि लास्टै गर्मी चाहिँ थियो। पानी चाहिँ छोडेको भरेको हो। फेरि हेर्नुहोस्।
ल जा जम्मा यहाँ 14% मात्र यताबाट जाने, यता यता। एभ्रिवान, अब चाहिँ हामी घर जाँदैछौँ है। बेबी उता यहाँ आऊ न, यहाँ उयो भगवान् कस्तो, वा कस्तो राम्रो। ल जा, ऊ त्यतातिर गएर फोटो खिचौँला है। वा यहाँ पनि हेर न, वा हर हर महादेव।
सबैले रक्षा।
नमस्ते गर भगवान्लाई। दर्शन गरिसकेपछि चाहिँ एभ्रिवान हामी माथि चाहिँ कस्तो राम्रो ठाउँ छ कि बसेर एकैछिन हावाहरू खाने ठाउँ छ। त्यहाँबाट चाहिँ हामीले चाहिँ गुप्तेश्वरी गुफाको चाहिँ जाने बाटो चाहिँ भिडियो गर्दैछौँ। हेर्नुहोस् त यस्तो राम्रो छ, यसरी जानुपर्छ गुप्तेश्वरीमा है। अहिले चाहिँ हामी चाहिँ फाइनल्ली गुप्तेश्वरीदेखि चाहिँ बाहिर जाँदैछौँ।
तिमीलाई त्यस्तरी सफा
यहीँ लिएर आएको त तिमीले यो किला हेर्नु त। अनि हामीले सफा गरिदिएको है।
एउटा आन्टीले
भयो ल।
त्यसलाई अझ म गएर नरिसाएको त अझ आउँथ्यो नि। तपाईँ गर्नु, हामी पेल्छ भने सक्नु सक्छ
ल फ्यान ल्याऊ।
डुङ्गामा हामीलाई फसाइदिने एक घन्टा नेपाली।
ल जाउँ।
एक घन्टा नै बढी बस्यो होला।
एभ्रिवान हामी चाहिँ अजलिनाको लागि चाहिँ सपिङ गर्दैछौँ। हेर्नुहोस् ल हामीले चाहिँ के के किन्यौँ होला भनेर।
लिन कस्तो कलर
ब्लू।
ब्लू कलरमा ऊ त्यस्तै हुन चाहिँ पऱ्यो। राख्दा राख्दै सानो हुन्छ, योभन्दा अलि ठुलो साइज भयो भने अर्को साल नै हुन्छ। छैन यो त हेर्नु न, ए
अट्दैन होला हौ यो।
हो आउँदैन मोती त्यसलाई।
ठुलो राम्रो छ नानी।
अँ छैन यो।
हजुरले आफै बनाउनुहुन्छ यहाँ?
बनाउनु त हामी आफै बनाउँछौँ, तर साइजै छैन
कस्तो भ्याउ गर्छ मोटी छ कि देख्दा त्यस्तो उस भयो नि।
हेल्दी भएर डबल एक्सल रहेछ कि त्यो?
त्यो 4XL छ हेर न।
छैन हौ एल।
डेभिस फलमा आएपछि डेभिस फलमा पाइने भाइरल चिजहरू नकिनेर त घर जाने कुरै भएन। हेर्नुहोस् न, हामी चाहिँ अहिले चाहिँ डेभिस फलमा पाइने बटरफ्लाई सेट किन्दैछौँ है। अनि मेरो सानोलाई चाहिँ हुने साइजै पाएनौँ है। सानो चाहिँ स्याड हुँदै फर्किँदै छिन् है एकदमै है। उसलाई चाहिँ घुम्दा घुम्दा मन परेछ क्या त्यो ड्रेस। अघि फर्स्टमा चाहिँ किनौँ भन्दा मानिने नै, अनि अहिले चाहिँ फेरि नभई भएन अरे। अनि छोरीले खोजेपछि मम्मीले नकिनिदिने त कुरै भएन। अनि हामी चाहिँ खोज्दैछौँ। अनि हामी चाहिँ अर्को पसलमा गयौँ है। अर्को पसलमा चाहिँ ब्लू कलरको कलर मात्रै रहेछ। अनि त्यसपछि अनि ओरेन्ज कलर र अनि मरुन कलर रहेछ है। हामीलाई चाहिँ त्यो कस्तो राम्रो लागेन। उसलाई फेरि स्काई ब्लू कलर नै चाहियो भनेर हामी चाहिँ स्काई ब्लू कलर नै खोज्न जाँदैछौँ।
बटरफ्लाई सेट छ बच्चाहरूको? बटरफ्लाई सेट के? ओइ नानी, ट्रिपल एक्सेल हुन्छ क्या नानीलाई? ट्रिपल एक्सेल छ? अह, हुँदैन, उता नापेको भएन। ट्रिपल चाहिन्छ। जानु, छैन, छैन। नभए उता जाऊँ न त। हजुर।
बटरफ्लाई सेट देखाइदियो बच्चाको अरे।
Triple XL butterfly set.
म निकालिदिइहाल्छु।
स्काई ब्लू कलरमा है।
हजुर?
स्काई ब्लू कलरमा है।
यो नानीलाई हो क्या?
ट्रिपल एक्सेल हुन्छ।
थोरै।
Sky blue colour.
Sky blue?
अँ।
त्यही भनिरहेको त। हर चिज छ।
छैन?
हर चिज छ, के चाहिँ छैन र भनेको।
ए, ए।
अर्को छैन त, अरू सब चिज छ। अघि हेरेको। यो भाइरल कलरै चाहियो।
अँ, त्यही कलर चाहियो।
ब्लू पनि रहेछ।
यो हेर न कति राम्रो देख्छ। त्यही त अघि हेरौँ, यो कति राम्रो क्यामेरामा नै यस्तो राम्रो।
ल्याइदिन्छु नि त। बस्नु न, म ल्याइदिन्छु ल।
ल।
आन्टी, म ढिका लाउनु।
वेटिङमा बस्नु पऱ्यो आजलिनालाई साइज नमिलेर। फेरि पसलमा मोटी भन्यो भनेर रिसाएर।
यहाँ चाहिँ पाएँ। एभ्रिवान, मेरो सानोलाई चाहिँ ड्रेसहरू किन्दाखेरि चाहिँ जहिले पनि उसको एजभन्दा एक दुई साइज चाहिँ ठुलो नै किन्नुपर्छ कि। अनि कतै चाहिँ हामीले साइज पाएनौँ, कतै चाहिँ कलर पाएनौँ है। फाइनल्ली हामीले चाहिँ अहिले चाहिँ पाएको छौँ है। अनि अजलिना चाहिँ खुसी हुँदै जाँदै हुनुहुन्छ है। अनि अब हामी पनि घर जानुपर्ने हुन्छ है। पानी पनि पर्न लागिसकेको छ। यति इन्जोय गऱ्यौँ आज, यति इन्जोय गऱ्यौँ, ओ my God, यस्तो रमाइलो भयो, यस्तो रमाइलो भयो। हजुरहरूलाई चाहिँ हाम्रो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नभुल्नुहोला। आजलाई चाहिँ यति नै, अर्को भ्लगमा चाहिँ भेट्ने नै छौँ। सबैलाई धेरै माया छ।